नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी कार्यक्रममा रहेर विभिन्न रोगका विषयमा चर्चा अनि परिचर्चाहरू गर्ने गर्दछौँ। आज पनि हामी यस्तै एउटा जटिल रोग भनौँ, धेरै मानिसमा हुने रोग पेट रोग सम्बन्धी आज हामीले उपचार पद्धति र यसको निराकरण र यसका लागि के के गर्नुपर्छ, योग प्राणायाम पनि गर्न सकिन्छ, यी विषयमा पनि कुराकानी गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि हाम्रो साथमा योग र आयुर्वेदका जानकार श्रद्धेय चक्रपाणी न्यौपानेज्यू हुनुहुन्छ र यस कार्यक्रमलाई सहकार्य गरेको हो वैदिक आयुर्वेद सेवा प्रणालीले। अबको क्रममा भने योग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेज्यूलाई म कार्यक्रममा जोड्न चाहन्छु।
हामीले यसरी कार्यक्रम चाहिँ ठाउँ ठाउँमा गएर गर्ने कार्यक्रम योभन्दा अगाडि धेरै एपिसोडहरू गरिसकेका छौँ है, स्थलगत।
स्थलगत कार्यक्रम।
आज हामी चाहिँ यो नवलपरासीको गैँडी भन्ने ठाउँमा आएका छौँ र आज विशेष गरेर हामीले यो सबैलाई हुने खालको, हामी नेपालीलाई हुने खालको पेटको रोगको बारेमा आज कुराकानी गर्नेछौँ। र हामीसँग जानुका गौतम हुनुहुन्छ, जो लगभग 2 वर्ष होइन, 2 वर्ष भयो होइन, 2 वर्ष जति पेटको समस्यालाई औषधि निरन्तर रूपमा खाइरहनु भएको छ। आज पेटको रोगको बारेमा कुराकानी गर्छौँ। यस्ता पेटका समस्याहरू कसरी ठिक गर्ने र यसमा कस्तो खानेकुराहरू बार्ने, कस्तो कुराहरू होइन खाने र योगहरू कस्तो गर्ने, आयुर्वेदिक औषधिहरू के के खाने भन्ने विषयमा आज यो महत्त्वपूर्ण भिडियो हुनसक्छ। किनकि नेपालीलाई ग्यास्ट्रिक भनेको त सामान्य कुरा हो भन्ने एउटा बोलीको चलन पनि छ है। त्यो भएको कारणले गर्दा यो एउटा कुरो के छ भन्दा यो कार्यक्रममा हामीले चाहिँ विशेष गरेर पेटको रोगको लागि यो कार्यक्रम चाहिँ रहनेछ। आज हामी तपाईँलाई एक दुईवटा पेटको समस्या, अब 2 वर्ष औषधि खानुभयो, अब अहिले के छ, सुरुमा चाहिँ कस्तो थियो तपाईँ आयुर्वेदिक औषधि नखाँदा चाहिँ के हुन्थ्यो? यसरी बस्नु त, घुँडा यसो खुम्चाएर बस्नु सक्नुहुन्छ? घुँडा त दुख्दैन नि, के छ, पातलो हुनुहुन्न रहेछ है। आहा, तपाईँको जस्तो शरीर भयो। यसलाई यसरी राख्ने है, यसरी हो, यसरी हो। वैदिक आयुर्वेदमा योगहरू सिकाइदिनु भयो कि भएन? केही सिकाउनु भएको छ। अब एउटा मण्डुका आसन गर्ने, योलाई यस्तो ट्याक्क यस्तो राख्ने, सनोज सर, सास फाल्ने, यो ठिक छ। यसलाई दबाउने होइन, फेरि अगाडि हेर्ने, यो मण्डुका आसन भन्छ यसलाई। हेर्नु त ट्याक्क यस्तो यो भयो नि, है दुईवटा जोड्ने।
मण्डुका आसनबाट हुने फाइदाहरू के के छन् त सर?
यो विशेष गरेर पेटको रोग, सुगरको बिरामीलाई पनि हुन्छ। पेट र सुगर आखिर एउटै हो। मान्छेले सामान्य रूपमा सुगर र पेटको लागि अलि अर्कै भन्छन्, तर होइन, पेटकै समस्या हो सुगर पनि है। योभन्दा अगाडि एउटा भिडियो मैले पनि हालेको थिएँ, त्यसमा धेरैले हेर्नु भएको थियो। यो पेटको समस्या भनेकै सुगरको समस्या र पेटको समस्या लगभग एउटै हो। यसले के गर्छ भन्दा पेटलाई दबाब दिन्छ, दबाई दिइसकेपछि तपाईँको त्यहाँको रगतको फ्लो बढ्छ। हेर्नुहोस् है, यो हामी कहाँ के छ भन्दा यहाँ के हुन्छ, यहाँ नाभि हुन्छ, नाइटो हुन्छ होइन। यो
गानो पनि भनिन्छ होइन?
यो नाइटो के छ भन्दा यो शरीरको सबै भागको केन्द्रबिन्दु नाइटो। हामी जन्मिने बेला आमाको कोखमा भित्र पनि नाभिबाटै हाम्रो शरीर बन्छ, नाभिबाटै गएर। भनेपछि सबै शरीरको शक्ति केन्द्र भनेको पेट हो, नाभि हो। अनि यसलाई यसो गर्दा दब्यो, दबेपछि त्यहाँ के हुन्छ, एक्टिभ हुन्छ, एक्टिभ। निष्क्रिय भयो यो शरीर। निष्क्रिय हुनु भनेको के हो भन्दा जहाँ निष्क्रिय छ त्यहाँ समस्या हुने हो। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो है मण्डुक आसन, यो चाहिँ नियमित रूपमा गर्नु होला, घरमा 4-5 चोटि गर्नु होला है। र हजुरले अनि आयुर्वेदिक औषधि नखाँदा हजुर पहिला सुरुमा के के भएको थियो हजुरलाई चाहिँ?
मलाई त टोयलेट पनि जाम हुने, टोयलेटै नहुने, हजुर टोयलेट पनि नहुने, अनि पेटै दुख्ने, पेटै दुख्ने, खाना केही नमिल्ने, जे खायो नि बमिट होला जस्तो हुने, अनि खायो कि त यहीँ अड्किने, ठ्याक्कै यहीँनिर अड्किने के, खाना खायो यहाँ अड्क्यो, यता तल त जाँदै जान्न, जति खायो यहीँ अड्किन्छ।
हजुर, टोयलेट जाम हुन्थ्यो है।
अनि फेरि यता चस्किने, यता सिल्का हान्ने चस्किने, त्यो अब टोयलेट नभएको कारणले हो या केले हो,
त्यही हो, एकदमै त्यो ग्यास जति माथि गयो।
यस्तो यस्तो हान्ने, सिल्का हान्ने, धेरै दुःख पाएँ मैले त, कति दुःख पाएँ यो बारेमा त धेरै भयो। अनि हस्पिटलको औषधि नि खाएँ।
त्योभन्दा अगाडि धेरै समय हस्पिटलको नि खानुभयो,
खाएँ खाएँ, हस्पिटलको औषधि
2 वर्ष जति हस्पिटलको औषधि
2 वर्ष जति हस्पिटलको खानुभयो।
पनि खाएँ, हस्पिटलको नि खाएँ। खान्जेरी ठिक हुन्छ, खाना छोडेपछि फेरि त्यस्तै हुन्छ। अनि खान्जेरी ठिक हुन्छ, खाना छोडेपछि फेरि त्यस्तै हुन्छ।
इन्डोस्कोपी गरियो, कोलोनोस्कोपी गरियो, सबै गरेको कि
अनि अहिले चाहिँ खाना खानु
यसरी बस्नु त त्यत्तिकै बसे नि हुन्छ, कपालभाती गर्नु यसरी, यो ध्यान मुद्रा भन्छ। ठिक छ, ठिक छ। हात तल ठ्याक्क राख्नु, नाकबाट सास फाल्ने, पेटभित्र आफै जान्छ,
मेरो त सासै आउन्न है।
पलेटेको
फाल्ने मात्रै। ए एकदम राम्रो, ठिक छ त। मुख बन्द, मुख बन्द हो, ठिक छ, फाल्ने मात्रै।
मुख बन्द गर्ने हो नि,
त्यस्तो विधि झड बिस्तारै फाल्ने।
यस्तो गर्ने क्या सानो।
त्यसपछि कति समय खानुभयो हस्पिटलको दबाई चाहिँ?
लगभग 2 वर्ष जति त हस्पिटलकै औषधि नै खाएँ। खान्जेरी ठिक हुन्छ, खाना छोडेपछि फेरि त्यस्तै हुन्छ, फेरि उस्तै हुन्छ।
फेरि उस्तै हुन्छ है हस्पिटलको दबाई खाँदा।
अनि भएन, सिपै लाएन। अनि यो मोबाइलमा पनि देखियो।
मोबाइलमा देख्नुभयो वैदिक आयुर्वेदको प्रचार प्रचार
हजुर हजुर देखियो।
अनि धेरै प्रचार प्रचार देखिएको थियो। अनि जाम त नि एकचोटि वैदिकमा पनि जाम विचार।
अनि त्यस कारणले गर्दाखेरि जाम विचार गरौँ, एकपालि चेक गरौँ।
भनेपछि हजुरले अब त्यसपछि अहिले चाहिँ के छ? अहिले त्यो बेला त यहीँ अड्किने एकदमै होइन, यहीँ अड्किने, अरू के हुन्थ्यो? यहीँ अड्किने
यहीँ खाना खायो यहीँ अड्किने, अनि मत मताउने, बमिट आउला जस्तो हुने, अनि माथिबाट फ्याँक्ने कि तलबाट फ्याँक्ने त्यस्तो के नहुने त्यस्तो।
अनि मतमताउने, बमिट आउला जस्तो हुने, तल भनेपछि टोइलेट नहुने। अनि त्यसपछि अब अहिले चाहिँ अवस्था के छ?
अहिले चाहिँ अब टोयलेट पनि राम्रै भयो, खाना पनि अब नरम नरम चिजहरू खान्छु, यस्तो यस्तोहरू जटिल चिज पनि खाएन।
टोइलेट राम्रै छ, खानु भएको छ, अझै खानु भएको छैन, ठिक छ।
हजुर खाएन। अनि अहिले चाहिँ पहिलाभन्दा धेरै ठिक छ।
कपालभाती यो खास गरी के छ भन्दा सनोज सर, यो हामीलाई यो नेपालीलाई पेटको समस्या हुनुको मुख्य कारण भनेको के हो भन्दा हाम्रो खानपिनै गलत छ। किन खानपिन गलत छ भन्दा हामीले जे चिज खान्छौँ तरकारी पनि मजाले तेलमा भुट्छौँ, अनि मसला पनि के गर्छौँ भन्दा तेलमै भुट्छौँ। खास मसला हाल्ने भनेको तरकारीमा माथिबाट पाकिसकेपछि त्यसलाई हाल्ने हो, सामान्य रूपमा तेलमा भुट्ने पनि होइन। अनि तरकारी पनि के हो भन्दा धेरै तेलमा भुट्ने होइन, थोरै पानी हाल्ने, त्यसपछि पकाउने, माथिबाट तेल हालिदिने गऱ्यो भने तेलले बिगार गर्दैन, मिठो पनि हुन्छ फेरि होइन। अर्को कुरो हाम्रो खानेको टाइम टेबल पनि छैन सर। कस्तो छ भने बिहानको खाना अमृत, जति सक्यो बिहानमा नास्ता केही गऱ्यो भने पेट खाली रहन्न। हामी काम गर्छौँ दिनभरि गाउँमा हो, अब खेतबारीमा जानु पऱ्यो, काम गर्नु पऱ्यो, काम गरेर आउँदाखेरि 10 11 12 बज्छ, खाली पेट हुन्छ। बेलुका 6 बजे खाएको मान्छे बिहान चाहिँ 10 बजे खाँदा कति घन्टाको फरक भयो? बिहान 6 बजे 12 घन्टा, 6 4 12 16 घन्टाको फरकमा खान्छौँ हेर्नुहोस्। अनि फेरि 10 बजे खाएपछि फेरि 3 बजे नास्ता खान्छौँ, फेरि 6 बजे खाना खान्छौँ। हेर्नुहोस् त फेरि कति फरक, 3-4 घन्टाको फरकमा फेरि खाएको खाइ, यता 16 घन्टाको फरक हो। एउटा खानेकुराको एउटा टाइम टेबल छैन। अर्को खानेकुराहरू पनि कस्तो छ भन्दा तेलमा मजाले भुटेका हेर्नुहोस् है। अब अहिले त कस्तो चलन आयो भन्दा बिस्कुट पाउरोटी चाउमिन यही नजिकै पसलमा पाउँछ, त्यो ल्याएर खाने चलन आयो। हाम्रो पहिला हाम्रो बाबुबाजेले बिस्कुट पाउरोटी त कहिले खाँदै खानु भएन, हेर्नु घरमा जे बन्छ त्यही खाने। हेर्नुहोस् त्यो हिसाबले गर्दाखेरि यस्ता बाहिरी चिजहरू खानेकुराले पनि हामीलाई असर गरेको होइन। त्यो हिसाबले के थियो खानेकुराहरूमा त्यस्तो केही उ गर्नु भएको थियो पहिला? खानेकुराहरू कामले गर्दा त्यस्तो तलमाथि भइरहेको थियो, के थियो?
त्यो त भयो कामले गर्दा, अब त्यस्तो त भयो, त्यस्तो त।
कामले गर्दा भयो नि होइन, त्यो कामले गर्दाखेरि त्यो भएको कारणले गर्दा हुन्छ होइन। यो योगमा के छ भन्दा एउटा मण्डुका आसन गर्यो, कपालभाती गर्नु त, कपालभाती
जस्तो कि धेरै मानिसहरूले,
ठिक छ। आहा अहिले त कति राम्रो भयो, अहिले ढाड सिधा, यसलाई 15 मिनट गर्ने है। अब कहिल्यै फेरि यो औषधि नखाए पनि ठिक हुन्छ अब यो गरेपछि है। हजुर सानो सर,
जस्तो कि यो नेपालीहरूलाई ग्यास्ट्रिक भनेको त यो हाम्रो सामान्य कुरा हो, ग्यास्ट्रिक त केही पनि हुँदैन, यसले के नै असर पर्छ र भनेर त्यो औषधि नखाने, हेलचक्राइ गर्ने गरिन्छ नि।
त्यसको चाहिँ गम्भीरता, त्यसले पछि दिने परिणाम चाहिँ कस्तो हुन्छ? सुरुमा हामीले त्यसलाई चाहिँ व्यवस्था गरियो, यो त नेपालीहरूलाई हुने रोग नै हो भनेर मानियो, भने कालान्तरमा गएर त्यसले निम्त्याउने रोगहरू कस्ता हुन्छन्, कति जटिल हुन्छ त्यो रोगहरू?
यस्तो छ सनत सर, एउटा कुरो के भन्दा हामीलाई रोग लागिसकेपछि पहिला कुरो के गर्न पर्यो भन्दा त्यसलाई हामीले के गर्न पर्यो भन्दा सामान्य रूपमा एकदमै खानेकुरामा परिवर्तन गर्नु पर्यो। पहिला कुरो के गर्नु पर्यो, एकदमै खानेकुराहरूमा नरम खानेकुराहरू खानु पर्यो। जब हामीलाई भइसकेपछि जाउलो बनाउने, जाउलो खाने होइन, हरियो सागसब्जी मजाले पकाएर एकदमै पिउन मिल्ने खालको बनाएर खाने। अब यी बाहिरी चिजहरू नखाने, माछा मासु, अनि गएर तपाईँको बट्टाको अचार हेर्नुहोस् है, पेटको लागि सबभन्दा हामीले खाने बट्टाभन्दा अचार हुन्छ नि, त्यो खायो त्यो बिख भयो हामी। अनि गुन्द्रुक खाँदा मिठो लाग्छ, गुन्द्रुक भात पनि जति पनि जान्छ फेरि होइन, गुन्द्रुक भयो, तामाको अचार भयो होइन, बिस्कुट अझ यसो चिया सियामा डोबेर खान पायो भने त अझ कति जान्छ हेर्नुहोस् है, बिस्कुट, पाउरोटीहरू भयो होइन, अब कोक फेन्टा, अनि यी अचल त कुरकुरे यी के के आखान्।
कोकहरू भयो, फ्यान्टाहरू भयो होइन।
अझै अहिले त झन् के चलन आयो भन्दा चटपटे खाने चलन आयो। ल हेर्नुहोस् है, अब झन् यो चटपटेले त झन् हाम्रो पेटको बिमार झन् बढाउने भयो। त्यो हिसाबले गर्दाखेरि यस्ता खानेकुराहरू रोकेर एकदमै सामान्य बिरामी भएपछि जाउलो बिहान उठ्ने बित्तिकै थोरै जाउलो खाने, दिउँसो पनि थोरै खाने, बेलुका पनि खाने, यसलाई पेटलाई हल्का बनाउने। के गरेको भन्दा बिमारी हुनु भनेको अब तँलाई भारी ठुलो नबोक है, त बिरामी भइस्, अब हल्का बोक भने बिरामी भए मान्छेलाई अब खेतबारीमा गएर कोदालो खानु भनिन्छ, भनिन्न नि, घर आराम गर भन्यो। हो, पेटले पनि के भन्यो भन्दा अब आरामयुक्त खानेकुराहरू खाने भन्यो सनत सर है। खानेकुराहरूमा अलिकति बार्नु पर्यो होइन। अब योगहरूमा चाहिँ एउटा यो भयो, अर्को मण्डुका आसन भयो, अनि त्यसपछि गएर पवनमुक्त आसन म देखाउँछु तपाईँहरूलाई, साँगुरो छ यो चाहिँ नियमित गर्नु होला है। पवनमुक्त आसन भन्छ यो सनत सर, म देखाएँ यसरी। यसलाई पेटलाई दबाउने, दबाएपछि पेटमा भएको ग्यास जति सबै जान्छ। यो यसलाई 8-10 चोटि गर्ने है। तपाईँ त पातलो हुनुहुन्छ, यसरी अझै राम्रो हो है, यो गर्ने है।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धतिबाट हासिल भएका सफलताको जीवन कथा तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। गोर्खा जिल्ला आरुघाट घर भई हाल मंगलपुर भरतपुर चितवनमा दुध डेरी किराना पसल गर्दै आफ्नो जीवनयापन गर्दै आउनुभएकी बिजुला बरामु पेटको समस्याबाट पीडित हुनुहुन्थ्यो।
मेरो नाम बिजुला बरामु हो। घर मेरो स्थायी रूपमा भन्नुपर्दा चाहिँ गोर्खा जिल्ला आरुघाट गाविस वडा नम्बर 8 पर्दछ। हाल चाहिँ म मङ्गलपुर बस्दछु। म अहिले दुध डेरी प्लस किराना पसल चाहिँ सञ्चालन गरेर बसेको छु। मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। अब खास भन्नुपर्दा चाहिँ पेटहरू दुख्ने अनि पेटहरू कराइराख्ने अनि दिशाहरू कब्जियत हुने, गोटाहरू पर्ने त्यस्तो समस्याहरू आउँथ्यो। अनि साथसाथै दिशा बस्दाखेरि अनि दिशामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो। अनि पछि बिस्तारै मलाई चाहिँ अनि यस्तो खाएको कुराहरू खाने बित्तिकै टोयलेटहरू लाग्ने होइन, अनि बारम्बार टोयलेटहरू लागिराख्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो।
विगत 8-9 वर्ष पेटको समस्याबाट पीडित बरामु विभिन्न अस्पताल जाँदा र उपचार गर्दा ठिक नहुँदा कतै मलाई ठुलै रोग त लागेन, अब यत्तिकैमा मरिन्छ कि भन्दै चिन्ताले उहाँलाई पिरोल्न थाल्यो।
त्यो बेला मैले 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनाइ भएर बस्नु परेको थियो कि पहिला पनि मलाई। अनि अहिले 3-4 वर्षको पिरियड पछाडि फेरि फर्केर आएको हो यो ग्यास्ट्रिक। मेडिकलको नि खाएँ होइन, दबाई त करिब करिब 1 महिना चलाएँ। त्यो 1 महिना दबाई चलाउँदा नि मेरो त्यो खाएको खानेकुराहरू नपच्ने होइन, त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो, कतै मलाई क्यान्सर पो भयो कि होइन, अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि, धेरै टेन्सनहरू भयो। अब मलाई चाहिँ ठुलै रोग लागेछ क्यारे, अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई।
उपचार गर्न कसरी आइपुग्नुभयो त? वैदिक आयुर्वेद सेवा प्रणालीमा के कस्ता सल्लाह सुझाव पाउनुभयो?
पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेर्ने भएर एकचोटि त्यही भए पनि वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हाम्रो औषधि अथवा जुन आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि त्यो टिभीबाट आएको प्रोग्राम हेरेर पनि अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ उहाँसँग भने। अनि उहाँले हुन्छ नि त जाउँ भन्नुभयो र म गएको हो। त्यस पछाडि अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाह अनुसार खाएँ। डक्टर साहबले सुरुमा भन्नुहुन्थ्यो, तपाईँले विशेष गरी अब हामीले भनेको निर्देशन अनुसार औषधिहरू चाहिँ त्यो तपाईँले खानुपर्छ होइन, तपाईँले बिचमा चाहिँ खाँदै गर्दाखेरि बिचमा नटुटाउनुहोस् नि, अब खाने बित्तिकै त यो आयुर्वेदिक औषधिले निको हुँदैन, त्यसले बिस्तारै तपाईँको शरीरलाई चाहिँ काम गर्छ, तपाईँ नआत्तिकन चाहिँ राम्रोसँग दबाईहरू खाने, अब खानपानलाई ध्यान दिने, त्यस्तो गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो। त्यही अनुसार नै मैले गरेको हो।
आयुर्वेद औषधि सेवनपछि खान रुचेको छ, शरीर फुर्तिलो भएको छ, बन्द भएको व्यवसाय पुनः सञ्चालन गर्नुभएको छ।
अलि आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि हुन्छ नि हाम्रो शरीरमा फुर्तिलो हुने, खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भयो जस्तो लाग्छ यो औषधिले चाहिँ। अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ। पसल पनि मैले 2 महिना पछाडि चाहिँ फेरि सुचारू गरेको, 2 महिना त बन्दै गरेको मैले पसल चाहिँ।
बरामुको जीवनमा वैदिक आयुर्वेदिकको आयुर्वेदिक उपचार पद्धतिले खुसियाली फर्काउन सफल भएको छ।
होइन, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो, प्रचार मात्रै होला भन्ने जस्तो लाग्थ्यो, तर बिस्तारै आफूले जुन औषधिहरू खाँदै गएँ अनि त्यस पछाडि चाहिँ होइन साँच्चीकै वैदिक आयुर्वेदिक जुन हाम्रो गाउँघरको जडीबुटी अति उत्तम रहेछन् होइन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बिस्तारै काम गरे पनि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै गएको जस्तो लाग्छ मलाई। ठिक हुन्छ, किन नहुने, मलाई चाहिँ जहाँसम्म चाहिँ मलाई अरूले भन्दा चाहिँ विश्वास लाग्थेन, अब आफैले जो औषधिहरू खाइसकेपछि विश्वास लाग्छ। म आफ्नो परिवारलाई नि केही भए समस्या, सामान्य समस्या भए पनि म त्यसमै लैजानको लागि चाहिँ हामी परिवारमा सल्लाह गरेरै जान्छौँ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।
त्यसपछि गएर होइन सानो सर, अब अर्को छ तपाईँको अलि ऊ रहेछ यो। अब यो खुट्टा मात्रै उचाल्ने, यो हेर्नुहोस् है, अर्ध हलासन, यो नौकासन, यो पेटलाई नै दबाब दियो कि यो पेट कमजोर भयो। हेर्नुहोस् है, यसो गरेपछि हेर्नु त पेटमा दबाब पर्यो, यो तगडा हुन्छ, बलियो हुन्छ। यो जब यसो गरिन्छ नि, यहाँ पेटमा रगत सञ्चालन बढ्छ, बुझ्नुभयो? जहाँ रगतको सञ्चालन बढ्छ त्यो ठाउँ तगडा हुन्छ। तपाईँ एउटा कुरो थाहा छ नि, जिम गर्नेवालाले यो उचाले उचाले गर्छ, उचाले उचाले गर्छ, अनि यो यत्रो यत्रो मसल हुन्छ कि यहाँ रगतको फ्लो बढ्यो, यो रगतको फ्लो बढेपछि यो मसल बन्यो, हेर्नुहोस् है, ठुलो भयो। भनेको मतलब यसो गरेपछि पेटमा यो
कडा हुने भयो, टाइट हुने भयो, वज्र बन्ने भयो।
चल्यो कि चलेन? जहाँ चलाइन्छ नि त्यहाँ रगत धेरै बग्छ। रगत बगेपछि के हुन्छ, त्यहाँ के भयो, त्यहाँ भएका रोग जति भागे, बुझ्नुभयो? जब हामी बिरामी हुन्छौँ त्यो भाग कमजोर हुन्छ, कमजोर हुनु भनेको त्यहाँ रगत जाँदैन, बुझ्नुभयो? तपाईँलाई एकदम गाह्रो भयो नि सुरुमा, ओहो न तल जान्छ न माथि आउँछ, केही गयो यहाँ, किन भन्दा तपाईँको यहाँ रगतहरूको बहेन, यो तपाईँको आमाशय, सानो आन्द्रा यिनीहरूमा रगत हिँडेन। जब तपाईँको एकदमै आन्द्राहरूमा दिशा पनि क्लियर भएन, पुरानो मलहरू पुरै आन्द्रामा जाम भएको छ, अनि खाएपछि तल आन्द्रै जाम भएपछि त यहीँ बस्नु परेन, तल जाने ठाउँै छैन त, होइन?
यहीँ अट्किने।
अड्क्यो हो। अब जब दिशाहरू क्लियर हुन लाग्यो, सबै मल गयो, पेट सफा भयो, अनि त्यहाँ रगत हिँड्ने ठाउँ पायो नि त, ठाउँ हुँदैन। हेर्नुहोस्, तपाईँले अन्न धेरै खानुभयो भने सानो सर एउटा कुरो तपाईँले एउटा कुरो याद गर्नु होला, धेरै खानुभयो भने तपाईँको शरीरमा प्रेसर बढ्छ। प्रेसर हाई छ भने खानेकुरा कम खाने, किन भन्दा शरीरमा रगत हिँड्नलाई पनि ठाउँ चाहिन्छ। जब एकदमै टनाटन खानुभयो, मजाले पेट भरेर खानुभयो, उकुसुम उकुसुम भयो, तपाईँको शरीरको रगत हिँड्ने ठाउँ पायो। रगत हिँड्नलाई पनि खाना थोरै खानुपर्छ। हेर्नुहोस् है, अब हजुर त पातलो हुनुहुन्छ, पेटमा कति नै अट्छ र है, त्यही धेरै खानेलाई भनेको। सानो सर, उहाँ हेर्नु, ज्यान हेर्नु न कस्तो छ, पाए खाइरहनुहुन्छ है। यो एउटा कुरो के छ भन्दा कम खानु पर्यो। अब पेटको बिमार भएको मान्छेले पहिला कुरो एकदमै कम खाने, धेरै खानु हुँदैन, धेरै खायो भने गाह्रो हुन्छ। कम खानु। अनि खाँदा खाँदै मेरो बुवाले भनेको एउटा कुरो याद आउँछ मलाई, खामखाम भन्ने हुँदाखेरि छोड्ने अरे, खामखाम भइरहेछ तर पनि छोड्ने अरे। गर्नु कपालभाती गर्नु त, ऐ सिकेको हो, फाल्ने मात्रै, मुख बन्द, ठिक छ ठिक छ, फाल्ने मात्रै, तान्ने होइन हो, एकदमै राम्रो, ठिक छ। ल हेर्नु पेट चलेको छ है। अब यो के छ भन्दा सनत सर, हामी योग भइहाल्यो होइन, आयुर्वेदिक औषधिहरूमा त अब खाइरहनु भयो होला, ज्वानो हाल्या हुन्छ, त्यसमा तपाईँको चाहिँ हिङ हुन्छ होइन, अब त्यसमा हर्रो बर्रो अमला होइन सबै मिक्स गरे हुन्छ। त्यसले के गर्छ भन्दा भित्रको पाचन क्रियाहरूलाई बढाउँछ। खानेकुरा नपचेर खानेकुरालाई त्यसले पाचन गर्न नसकेर आन्द्रा कमजोर भएर त्यस्तो भएको होइन, निशोधहरू भयो, अनेक किसिमका जडीबुटीहरू हालेको हुन्छ। तर एलोपेथिक दबाईले खाँदा किन काम गरेन भन्दाखेरि खाइन्जेल त्यसले के गर्छ भन्दा भित्र हुने जुन दुखाइ पीडा छ त्यसलाई कम गरिदिन्छ, तर भित्रको रोग फाल्न सकेन के। मेन कुरो डाक्टरी दबाईले रोग फाल्न सकेन, बुझ्नुभयो?
सफाइ
के हुन्थ्यो डाक्टरी दबाई खाँदा? खाइन्जेल अलिक कम भएको हुन्थ्यो
खाइन्जेरी त अब त ठिक भयो मलाई जस्तो हुन्छ।
जस्तो हुन्थ्यो। अनि
अनि अब अनि त्यहाँ दबाई थप्न बोलाउँदा अब जानै पऱ्यो कि डक्टरले भनेपछि डक्टरले 1 महिना 15 दिनमा बोलाउनुहुन्थ्यो।
जाने पऱ्यो डाक्टर कहाँ, कति दिन बोलाउनुहुन्थ्यो डाक्टर साहबले?
अब जानै पऱ्यो, अब मर्ला जानै पऱ्यो।
ए उता हस्पिटलको डाक्टरले होइन, जानै पऱ्यो होइन।
अनि गयो, दबाई ल्यायो, अनि खानजरी खायो, अनि खानजरी सन्चो हुन्छ, अब ठिक भयो ल भने अब पैसा पनि गयो, दबाई नि खाइयो। अनि अब अलि दिनपछि अब त ठिकै होला के अरे भन्यो। अनि बिस्तारै फेरि उस गर्न थाल्यो, फेरि च्याप्न थाल्यो बिस्तारै।
जस्तो कि उहाँले पनि पहिला डक्टरी औषधिहरू खानुभयो, त्यसपछि मात्रै आयुर्वेदमा जानुभयो।
हजुर।
जो मान्छेहरू हुनुहुन्छ पहिला आयुर्वेदमा जानुहुन्न, एलोपेथिक औषधि खानुहुन्छ र पछि मात्रै कहीँ केही नभएपछि उपचार सम्भव नहोला जस्तो भइसकेपछि मात्रै आयुर्वेदमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब यस्तो छ सनत सर, एउटा कुरो के छ भन्दा अहिले त मान्छेहरूमा चेतना भइसक्यो। मैले हिजो मात्रै एकजना बिरामी देखाएको थिएँ, पहिला त शरीरको एलर्जी भएको आयुर्वेदमै आएर ठिक हुनुभएको रहेछ। सामान्य रुवा खोकीहरू मेडिकलमा जान्थे, त्यो पनि छोडेर आयुर्वेदमा आउनु लाग्यो। हिजो मात्रै एकजना पुरा रुवा खोकीले एकदमै पीडित भएको हामी कहाँ आयुर्वेदमा आउनुभएको थियो। मान्छे त्यतिसम्म सचेत भइसक्यो कि अब रुवा खोकी पनि अब मेडिकल होइन, एलोपेथिकमा होइन, आयुर्वेदमै जाने भनेर आउने एउटा परिपाटी बसिसकेको छ।
जस्तो कि एलोपेथिक औषधि खाँदा र आयुर्वेदिक औषधि खाँदा सुरुमै जाँदाखेरि जुन अहिले मान्छेले विश्वास गर्नु थालिसकेका छन् आयुर्वेदलाई, यो फरक के हुन्छ?
हजुर, यस्तो छ, सुरुमै गयो भने के हुन्छ भन्दा त्यो रोग जीर्ण भएपछि टाइम लाग्यो, उहाँले 2 वर्ष भयो औषधि खायो, तर सुरुमै गएको भए अझै औषधि खानु पर्थेन नि त। अब नखाए जे होस् 3 महिना खाएर हुन्थ्यो होला, 6 महिना खाएर हुन्थ्यो होला, वर्ष दिन, अहिले 2 वर्ष खानु पर्यो आयुर्वेदिक औषधि। तर एलोपेथिक औषधि त त्यही खाँदा पनि भएको थिएन, तर आयुर्वेदले भयो होइन। त्यस कारणले गर्दा एउटा कुरो के छ भन्दा खानेकुराहरूलाई होसियारी गर्नु पर्यो। अब कस्ता चिज खाने त नि, पेटको रोग नहुनलाई के कस्ता चिज खाने भन्दा, मेन कुरो काँचो चिजहरू खाने।
जो स्वस्थ हुनुहुन्छ उहाँ
काँचो चिज जो व्यक्तिले खान्छ त्यसलाई ग्यास्ट्रिक जीवनमा हुँदैन। तपाईँले गाईबस्तुलाई ग्यास्ट्रिक भएको भनेको तपाईँले पालुन्जेल 10 वर्ष 20 वर्ष पाल्दा एउटा गाईबस्तु 2 चोटि 3 चोटि पेटको बिमार होला, अलिकति कहिलेकाहीँ खाएको नपचेको होला, के होला यताउति।
किराहरू खान्छ यताउति
उसले त अझै हामी सफा गरेर खान्छौँ, उसले त बिचरा हामीले चाहिँ खेतमा यसरी गरेर माटै शुद्ध ल्याएर घाँस हालिदिन्छौँ, तैपनि उसको पेटको समस्या हुँदैन, धुँदै धुँदैन।
धुँदै धुँदैन,
भनेपछि एउटा कुरो के छ भन्दा हामीले जुन पकाएको खानेकुराहरू खान्छौँ, काँचो चिज पनि केही खानु पर्यो। काँचो चिज भनेको के गर्नु पर्यो भन्दा हाम्रो मुला गाजर काँक्रो जे छ त्यो चाहिँ खानु पर्यो। हाम्रो घर वरिपरि के छ त्यो खानु पर्यो, सलादको रूपमा खानु पर्यो।
सलादको रूपमा।
र अर्को कुरो के छ भन्दा तेलमा धेरै चिज तेलयुक्त खानु भएन। हाम्रो कहिल्यै गाईबस्तुले तेला पकाएर कुँडो दिन्छौँ, दिँदैनौँ होइन। तर त्यसको कहिलेकाहीँ हामीले खसी काट्दा हेर्नु त बोसो कति हुन्छ।
अनि हामी चाहिँ तपाईँको तेल खाने मासु खानेको यो शरीरमा कति बोसो होला, अनि हामी अल्छी नभएर को हुन्छ? हेर्दै पनि तपाईँको नुन खाएको कुरा जस्तो झोक्राएको मान्छे हेर्दा हेर्नु त गाईबस्तु कति फुर्ती छ। हो, त्यस कारणले गर्दा के गर्नु पर्यो भन्दा हरियो सागसब्जीहरू, सलादहरू होइन, काँचो चिजहरू अलि धेरै खानु पर्यो। अनि हामी पनि गाईबस्तु जस्तो फुर्ती हुन्छ, कहाँ एकै ठाउँमा बस्ने, पुरा उफ्रिने होइन। त्यस कारणले गर्दाखेरि मेन कुरो तपाईँको त्यस्तो चिजहरू खानु पर्यो। र अर्को कुरा के छ भन्दा मेन कुरो कस्तो हुन्छ भन्दा चावल र गहुँ अलिकति खराब हो। तपाईँ त खानुहुन्न, उहाँ तपाईँ अचल खानुहुन्छ कि खानुहुन्न?
खान्न खान्न।
उहाँ अलिकति चावल र गहुँ पनि त्यति खानुहुन्न उहाँले है।
मैले बिहान जौ खान्छु प्रायः जसो, मकै, अनि त्यसपछि दिउँसोमा चाहिँ खासै हल्का केही हल्का फुल्का, बेलुका चाहिँ केही पनि नखाने,
जौ खानुहुन्छ प्रायः जसो, मकै हो। यो एउटा कुरो के हुन्छ भन्दा रोटी अझै खराब। रोटीमा एउटा चिज हुन्छ जुन चाहिँ जमाउने चिज हुन्छ है,
सिमेन्टी जस्तै एउटा
सिमेन्टी जस्तो जमाउने चिज हो, जस ग्लाइडकोमा कि के भन्छ होइन, जस जमाउने चिज हुन्छ।
ग्लाइकोमा
त्यो चिजले के गर्छ भन्दा यो खाएर आन्द्रामा गएर लेसिन्छ। त्यही भएर तपाईँ सकेसम्म भात खाने, नभए मात्रै रोटी खाने, तर सक्नुहुन्छ भने अझै भात र रोटी दुईवटा चिज नखाने। किन भन्दा भातमा बढी कार्बोहाइड्रेट हुन्छ, रोटीमा पनि अत्याधिक, भातमा भन्दा अझै बढी हुन्छ। रोटी खायो भने कहिलेकाहीँ थाहा पाउनु भएको छ, याद गर्नुभएको, रोटी खाएदेखि तपाईँलाई कति गाह्रो हुन्छ ग्यास्ट्रिक भयो मान्छेलाई, खानै हुँदैन होइन।
सुक्खा रोटी त खाँदै खानै हुँदैन सुक्खा रोटी खाएकै।
हो, देख्नुभयो नि, भात खाएदेखि अलिक सजिलो हुन्छ, ल्याउनु जाउलो खाँदा सजिलो, तर रोटी खाँदाखेरि पीडा कस्तो हुन्छ भन्नु त, के हुन्छ, के हुन्छ खाँदा?
सबैभन्दा जाउलो खाँदा एकदम सजिलो सजिलो। सुक्खा रोटी खाँदै खान्न मैले, एकदम अप्ठ्यारो हुन्छ, जलन हुन्छ, दुख्छ।
हो, जलन हुन्छ, दुख्छ होइन।
कोदोको रोटीमा पनि हुन्छ।
त्यो हिसाबले गर्दाखेरि के छ भन्दा यी दुईटा चिजहरू सकेसम्म कम गर्ने र अरू चिजहरू खायो भने सनसर ग्यास्ट्रिकबाट मुक्त हुन सकिन्छ। र अर्को कुरो के छ भने मसलाहरू, जिराहरू, मेथीहरू सधैँ तेलमा फुराउने होइन। तरकारी पकाइराखेको छ अब पछि हाल्ने।
पछिबाट आयो
तरकारी पकाउँदा सकेसम्म के गर्ने, पानीमा पकाउने, पछि माथिबाट तेल हाल्ने। हामीले के गर्छौँ भन्दा तेल हाल्यौँ त्यो तेलमा भएको तत्त्व डढेर गयो, अनि हामी चिल्लो मात्रै खान्छौँ, अनि हामी कहाँको हामी शक्तिशाली तागतवान हुने हो, होइन नि। त्यस कारणले गर्दा यो अलिकति हामीले परिवर्तन गर्नुपर्नेछ। र एउटा कुरो के छ भन्दा हाम्रो उद्देश्य भनेको सनसर के छ भन्दा योग आयुर्वेद र स्वदेशीको साथमा।
आयुर्वेद र
किन भन्दा हाम्रै जडीबुटी भनेको हाम्रै देशका जडीबुटी हुन् क्या, स्वदेशको।
स्वदेशी जडीबुटीहरू
हामीले एलोपेथिक दबाई खानु भनेको विदेशी खानु हो। र त्यस कारणले गर्दा हाम्रै यहीँ घर वरिपरि का तरकारीहरू खाने, घर वरिपरिका अर्ग्यानिक अन्नहरू खाने होइन, योग आयुर्वेद स्वदेशीको साथमा भनेको हाम्रै स्वदेशका जडीबुटीहरूबाट हाम्रो शरीर स्वस्थ बनाउने हाम्रो लक्ष्य यही नै हो।
चिजहरू
कोदाको रोटीहरू खान हुन्छ कि हुन्न तपाईँलाई?
अब कोदाको रोटी विशेष गरेर एउटा हाई, एउटा क्यालोरी हाई चाहिँ तपाईँको तागतवान पनि हो होइन, तर त्यसले पेटमा गएर असरै गर्ने भन्ने चाहिँ होइन होइन। तर एउटा कुरो के छ भन्दा उहाँको समस्या पोल्छ पेट अलिअलि पोल्छ।
हजुर,
पोल्नु भनेको के हुन्छ भन्दा हल्का अल्सर पनि हुनसक्छ, बुझ्नु,
अल्सर भयो कि?
अल्सरै भयो।
अल्सरै भएको होइन।
हजुर,
अल्सर एउटा कुरो के छ सनसर, उहाँको पेट पोल्नु भनेको अल्सर हो। अल्सरलाई तपाईँले जाउलो खानु, अरू नखानु, बुझ्नुभयो? किन सफ्ट खाना, जाउलो नै खाने, एकदमै पानी हालेर पिउन मिल्ने जाउलो खाने।
सफ्ट खाना खानु पऱ्यो,
जाउलोमा एउटा कुरो के चाहिँ गर्न पर्यो भन्दा अझै राम्रो कुरा मेथीलाई भिजाउने। मेथीलाई भिजाएर के गर्ने, त्यो जाउलोमा मिक्स गरिदिने। भिजेको मेथी पनि मजाले जाउलो चाहिँ पकाएर खाँदा त्यसले यति फाइदा गर्छ। मेथी त यति फाइदा छ। उहाँ तपाईँ घुँडा दुख्छ भन्नुहुन्छ नि, बेलुका एक चम्चा मेथी भिजाउने, बिहान पानी पनि खाने, मेथी पनि खाने। नियमित रूपमा मेथी खानुभयो भने घुँडा दुख्न ठिक गर्छ, शरीरमा भएको बोसो मोटोपन पनि घट्छ है। मेथी एकदमै राम्रो, कोलेस्ट्रोल, सुगर सबै रोगको लागि एकदमै राम्रो दबाई हो। त्यस कारणले गर्दा मेथी चाहिँ हजुरले पनि के गर्नु भन्दा मेथी भिजाउने, उम्रेको मेथी भए नि हुन्छ, भिजाएको मेथी बेलुका भिजाएर बिहान चाहिँ त्यो मेथी जाउलोमा हाल्ने, आधा चामल आधा मेथी बनाएर सर्लक्क पिउनु होला। यति फाइदा गर्छ हजुरलाई, अझै राम्रो गर्छ। एउटा कुरो के छ भन्दा हजुर त अब अलिकति भनाइअनुसार अल्सर रहेछ। अल्सर भएको मान्छेले चाहिँ कपालभाती पनि बिस्तारै गर्ने,
जोडले गर्नु भएन।
बिस्तारै गर्ने। पानी खाँदा मनतातो पानी खाने। हामी सबै स्वस्थ व्यक्तिले पनि मनतातो पानी खाने हो।
तपाईँले त मलाई सिकाउनु भयो,
मैले उहाँलाई सिकाएको सधैँ मनतातो पानी। मैले एकदमै हजुरहरू कहाँ आइयो, यहाँ पानी खाँदा तिर्खा पनि लागेको, टाढाबाट आइयो, चिसो पानी खाइयो, आनन्द पनि आयो। गाउँको ठाउँ चिसो पानी खाँदा म रमाइलो। तर म उहाँ घरमा हुँदा अथवा अफिसमा हुँदा मैले गर्मी महिना पनि तातो, मैले चिसो पानी कहिल्यै खाँदिनँ है।
गर्मी महिनामा पनि तातो पानी हो।
त्यो हिसाबले गर्दाखेरि के छ भन्दा तातो पानी भनेको औषधि हो, चिसो पानी भनेको तपाईँको लागि के छ भन्दा त्यसले बिगार गर्न सक्छ। चिसो पानी कस्ताले खाने, जसले भारी बोकेको छ, दिनभरि भारी बोकेर हिँड्छ, मेहनत गर्छ, पसिना बगाउँछ, उसले चिसो पानी खाँदा पनि ठन्डा हुन्छ। तर हामी एउटा कुरो के छ, सकेसम्म तातो पानी खाएको जस्तो राम्रो अरू कुनै पनि छैन, होइन सर?
त्यो मैले प्रयोग गरेको छु, त्यसमा धेरै फाइदा भयो।
उहाँले धेरै प्रयोग गर्नुभएको छ, धेरै फाइदा पाउनु भएको छ।
अनि यस्तो फलफुलहरूमा के के खाना हुने, के के नहुने?
होइन, फलफुलहरू चाहिँ सबै खानुहुन्छ। थोरै अनार चाहिँ गेडाहरू नखाने, अल्सर भएको ठाउँमा अलिकति त्यसले कोतर्न सक्छ, हरेक कुरा हुन्छ, त्यो चाहिँ नगर्नु होला सकेसम्म अनार। अरू चिजहरू फलफुलहरू जुन खाँदै पनि हुन्छ, केही फरक पर्दैन,
सेब केराहरू
सबै हुन्छ, केही फरक पर्दैन। फलफुल भनेको एउटा कुरो के अमृत हो, त्यो पेटमा गएर त्यसले बिगार गर्दैन। हेर्नुहोस् है, हामीले खान नहुने भनेको माछा मासु, तेलमा उमालेका मैदाका परिकारहरू, बिस्कुटहरू, चाउमिनहरू, चाउचाउहरू, यस्ता यी एकदमै हानिकारक चिजहरू खानु भएन। अरू सामान्य फलफुलहरू, सागसब्जीहरू, तरकारीहरू
नर्मल चिज त खान भइहाल्यो नि।
सबै खानुहुन्छ है।
हुन्छ त, आजको श्रृङ्खलामा हामीले पेट सम्बन्धी रोगका विषयमा चर्चा गऱ्यौँ। निकै प्रभावकारी रूपमा उहाँले सन्चो भएको हामीले एउटा कथा जस्तो गरेर प्रस्तुत पनि गरिसकेका छौँ। फेरि पनि अर्को श्रृङ्खलामा तपाईँको र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।